हेलो, नमस्ते, नमस्कार साथी अनि भाइहरू, तपाई अहिले चाहिँ 12 पास गरिसक्नु भएको होला। अब सोच्नुहुन्छ कि म चाहिँ फिजिकल क्लास जोइन गरौँ कि अनलाइन, त्यसको बारेमा भन्नेछु। कृपया भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि एउटा लाइक गर्नुहोस्। ल अब भन्नतर्फ लागेँ। यहाँ सी इक्जाममा तपाईहरु एमबिबिएस, बीडीएस, बी फार्मेसीको तयारी गर्नका लागि फिजिकल क्लास उपयुक्त हो कि अनलाइन, त्यसको बारेमा तुलना, त्यसको बारेमा फाइदा अनि बेफाइदा भन्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। फिजिकल क्लासमा तपाई यसको फाइदाहरू डाइरेक्ट इन्टरेक्सन हुन सक्छ। तपाई शिक्षकसँग कुनै कुरा नबुझेको खण्डमा सोध्न सकिन्छ अनि त्यसमा एउटा डिसिप्लिन कायम हुन्छ। त्यसपछि क्लासमा चाहिँ फोकस इन्भाइरोमेन्ट, डिस्ट्र्याक्सन कम हुन्छ अनि साथीहरूको साथमा पढ्दा मोटिभेसन बढ्छ। अनि डाउट सल्भिङ, तुरुन्तै चाहिँ कन्फ्युज, कुनै कुरामा कन्फ्युज हुँदा तपाई सोध्न सक्नुहुन्छ र कन्फ्युजन चाहिँ क्लियर गर्न सक्नुहुनेछ। अनि यसको कमजोरीहरू के छ? कमजोरी टाइम कन्ज्युमिङ, बढी टाइम लिन्छ के फिजिकल क्लासमा चाहिँ टाइम बढी लिन्छ। अनि लोकेसन बाउन्ड, यो चाहिँ सहरहरूमा पढाइ, यस सहरहरूमा चाहिँ पढाइ हुन्छ। यो महँगो चाहिँ शुल्क, यसको चाहिँ शुल्क चाहिँ महँगो हुन्छ। भावना सुविधा आदि समावेश भएकोले यो महँगो फिजिकल क्लास चाहिँ महँगो हुन जान्छ। अब कुरा गरौँ अनलाइन क्लासको बारेमा। अनलाइन क्लासको फाइदाहरू के के छ? फ्लेक्सिबल टाइमिङ भयो, आफूलाई मिल्ने समयमा पढ्ने, तपाई कुनै पनि समयमा पढ्न सक्नुहुन्छ अनलाइन क्लासमा। त्यसपछि घरैमा पढाइ, घरैमै तपाई गाउँ वा टाढाबाट पनि तपाई गाउँबाट तयारी गर्न सक्नुहुनेछ। अनि रेकर्डेड लेक्चरहरू पनि हेर्न सक्नुहुनेछ। एकै विषयलाई दोहोऱ्याउने गरी बुझ्ने गरी हेर्न सक्नुहुन्छ रेकर्डेड लेक्चर। अनि कम यसमा खर्च पनि कम हुन्छ, यात्रा र होस्टलको खर्च हुँदैन यसमा। यसको कमजोरीहरू के के छ त्यो कुरा भन्न चाहे। सेल्फ डिसिप्लिन आवश्यक, यसमा सेल्फ डिसिप्लिन तपाईलाई हुँदैन, बढी पढ्ने इच्छा शक्ति नहुँदा समय खेर जान, पढ्ने तपाईको इच्छा शक्ति नहुँदा तपाईको टाइम चाहिँ खेर जान सक्छ। अनि लिमिटेड इन्टरेक्सन, तपाईको सोधपुछ तुरुन्तै सम्भव नहुन सक्छ, तपाई सोध्न पनि सक्नुहुने छैन, लेक्चर लिँदा मात्र सोध्ने अनि सोध्न पनि सम्भव हुँदैन। त्यसपछि इन्टरनेट प्रब्लम, रुरल एरियामा इन्टरनेट चाहिँ स्लो हुन्छ, गाउँघरमा चाहिँ इन्टरनेट पनि स्लो हुन्छ। डिस्ट्र्याक्सन, सोसल मिडिया, गेम आदि चाहिँ आदिबाट तपाई चाहिँ डिस्ट्र्याक्सन हुन जान्छ। मेरो निष्कर्ष अनुसार तपाई सहरमा बस्ने र नियमित समय दिन सक्ने विद्यार्थी हो भने फिजिकल क्लास राम्रो हुन जान्छ। अनि गाउँमा बस्ने, खर्च बचाउने चाहना वा सेल्फ स्टडी गर्ने चाहना विद्यार्थीहरूको लागि अनलाइन क्लास नै बेटर हुन्छ। तपाईलाई जुन उपयुक्त लाग्छ त्यो अपनाउँदा नै राम्रो हुनेछ। हस्, thank you.